बहुप्रतीक्षित बलिउड चलचित्र टाइगर जिन्दा है शुक्रबारबाट प्रदर्शनमा आएको छ। टाइगर जिन्दा है दुई देश बीचको द्वन्दको धारमा बनेको चलचित्र हो। लामो समयदेखि निकै नै चर्चामा रहेको चलचित्र टाइगर जिन्दा हैमा पूर्व प्रेमी प्रेमिका सलमान खान र क्याटरिना कैफ एकैसाथ पर्दामा देखिएका छन्। चलचित्रमा टाइगरको भूमिकामा सलमान खान देखिएका छन् भने जोयाको भूमिकामा क्याटरिना कैफ देखिएकी छिन्। 5 वर्षपछि क्याटरिना र सलमानलाई एकैसाथ देख्न पाउने भएकाले पनि दर्शकहरूमा उत्साह थपिएको छ। चलचित्रमा सलमान र कटरिनासँगै सज्जद डेलफ्रुज, अंगद बेदी, परवेज रावल र कुमुद मिश्राको अभिनय रहेको छ। चलचित्रलाई अली अब्बास जफरले निर्देशन गरेका हुन्। अली अब्बास जफरले सन् 2016 मा बलिउडको सुल्तान जस्तो उत्कृष्ट फिल्म दिइसकेका छन्। चलचित्रमा एक्सन, इमोसन, देशभक्ति, मित्रता र रोमाञ्च सबैलाई 3 घण्टाको समयमा एकैसाथ पस्किएको छ। चलचित्रको लोकेसन पनि शानदार रहेको छ। अली अब्बासले चलचित्रको हरेक फ्रेमलाई विशाल देखाएका छन्। चलचित्रका निर्माता आदित्य चोपडा हुन्। प्रदर्शनको पहिलो दिन भारतमा 4600 र बाहिर 1100 हलहरूमा स्क्रिन प्ले भएको चलचित्रले पहिलो दिनमै 34 करोडभन्दा माथिको व्यापार गरेको थियो। यशराज फिल्म्स ब्यानरमा बनेको यो फिल्म एक था टाइगरको सिक्वेल हो। 150 करोडको लागतमा बनेको चलचित्र टाइगर जिन्दा हैले एक था टाइगरको रेकर्ड तोड्ला त? यो सबैको चासो तथा प्रतीक्षाको विषय बनेको छ।